विनय पिटक भन्छ पहिलोलाई है। पिटक भनेको चाहिँ डालो भनेको बक्सा। त्यो बेलामा यस्तो सानो थिएन, छापा थिएन, ठुल्ठुलो पात जस्तोमा लेख्थ्यो। अनि ठुल्ठुलो भएको हुनाले बक्सा जस्तोमा राख्नु पर्थ्यो। अनि लेख्यो लेख्यो लेख्यो। अनि बुद्धले त्यो 45 वर्षसम्म दिनुभएको टिचिङलाई चाहिँ नि तीन भागमा वर्गीकरण गर्यो। अनि एउटा पहिलो ठाउँमा चाहिँ विनय सूत्र भन्छ, अनि विनय सूत्र, दोस्रोमा विनय पिटक, त्यसपछि सूत्र पिटक, अनि त्यसपछि अभिधर्म पिटक भनेर तीन भागमा गरेको। त्यही तीन भागको पिटकको नाम नै त्रिपिटक है। त्यो त्रिपिटकको नाम चाहिँ अहिले तपाईँ हाम्रो भाषामा चाहिँ कन्जुर। का भनेको बुद्धको वचन, युर भनेको बुद्धको वचनलाई छे भाषा अथवा माथि हिमालयन भाषा अथवा टिबेटियन भाषा, त्यो बेलाको टिबेटियन, अहिले बोल्ने टिबेटियन होइन, त्यो बेलाको टिबेटियन भाषामा अनुवाद गरेकोलाई युर भनेको, युर भनेको अनुवाद गरेकोलाई युर भन्छ। अनि त्यो चिज लेख्यो। त्यो चिज तिनवटामा चाहिँ पहिलोमा चाहिँ बुद्ध धर्मको अहिले हो भने संविधान विनय पिटक भन्छ। संविधान बुद्ध धर्मले यो गर्नु हुने, यो गर्नु नहुने, त्यो गर्नु हुने, त्यो गर्नु नहुने, यस्तो लुगा लाउनु पर्ने, यस्तो लुगा लाउनु नहुने, होइन, यस्तो खानु हुने, यस्तो खानु नहुने भन्ने इत्यादि नियम बनाएको, डिसिप्लिन, त्यसलाई शील भन्छ। त्यो एक नम्बर। दुई नम्बरमा सूत्र भनेको चाहिँ नि उहाँको दर्शन सूत्र। अनि त्यसपछि अनि अभिधर्म पिटक भनेको चाहिँ नि बुद्ध धर्मको विशेष गरेर जातक कथा उहाँको पहिला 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 जुनिएकोदेखि त्यो चाहिँ नि प्रज्ञासँग सम्बन्ध भएको तिनवटा चिजलाई त्रिपिटक भनेर भन्छ है। अनि त्यो त्रिपिटकलाई चाहिँ नि छाप्दै गयो। अनि त्यसलाई पछिल्लो चरणमा चाहिँ त्यही अहिलेको नालन्दा बौद्ध विश्वविद्यालयमा त्यसको अध्ययन सुरु भयो, अध्यापन सुरु भयो। त्यो अध्ययन अध्यापन सुरु गर्दा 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 नै त्यो बेलामा त कन्जुर भन्ने त थिएन, त्रिपिटक मात्रै भन्थ्यो है। पाली भाषामा लेखिएको थियो, पछिल्लो चरणमा सांस्कृतिक भाषामा लेख्यो। अनि सांस्कृतिक भाषामा लेखेपछि त्यहाँ नालन्दा बौद्ध विश्वविद्यालयमा, इन्डियाको अरू अरू बौद्ध विश्वविद्यालयहरूमा पनि त्यसको पढाइ हुँदै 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 गइसकेपछि समय तल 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 आयो। अनि हाम्रो गुरु पद्मसम्भव ऊ त्यहाँ मूर्ति भएको उतापट्टिको गुरु रिम्पोछे आउनुभयो। गुरु रिम्पोछे पनि त्यही नालन्दा बौद्ध विश्वविद्यालयमा पढ्नुभयो। त्यहीँ पढ्नु भएको हुनाले उहाँले आचार्य गर्नुभएको हुनाले गुरु रिम्पोछेको नामै आचार्य पद्मसम्भव।
ए, उहाँ त ह्युमन बिइङ पो हुनुहुँदो रहेछ।
तर उहाँ त पद्ममै जन्मेको हो, तैपनि मान्छेलाई सिकाउनुलाई मान्छे जस्तो हुनु पर्यो नि। उहाँ त्यहाँ त्यो चाहिँ उहाँको लीला हो, पढ्नै पर्ने त होइन, तैपनि मान्छेलाई त देखाउनु त पर्यो नि, मान्छे जस्तै हुनुपर्ने।
ए।
मान्छेलाई सिकाउनुलाई त मान्छे जस्तो हुनु पर्यो, पशुलाई सिकाउनुलाई पशु जस्तो हुनु पर्यो भन्छ नि, त्यहाँको टुल्कु भन्छ नि निर्माणकाया। अनि उहाँ चाहिँ त्यहाँ आउनुभयो, भर्ना गर्नुभयो, कलेजमा जानुभयो, पास हुनुभयो, टोबालेको क्या अब त्यो चाहिँ नि, त्यसलाई लीला भन्छ। अनि त्यसलाई उहाँले पास भयो भनेर लोपेन भन्यो। अहिले हामी लोपेन प्यामा झुक्ने अनुवाद गर्दाखेरि आचार्य पद्मसम्भव, पद्म भनेको फुलमा आएको उहाँ। अनि उहाँ त्यसपछि उहाँ चाहिँ हाम्रो नेपालको हालासिरी, हालासिरीबाट तेमाल हुँदै यता आएर फर्पिङ, फर्पिङमा बस्नु भएपछि अनि तिब्बतमा जानुभयो। अनि तिब्बतमा गएपछि साम्य गुम्बा बन्यो। साम्य गुम्बा बनेपछि चाहिँ अनि हाम्रो तिब्बतको खेम्बु बोधिसत्व भन्ने शान्तरक्षिता भन्नेलाई उहाँको आज्ञा भएर मैले संक्षिप्त भने है। गुम्बा सिद्धपछि अनि त्यही नालन्दा बौद्ध विश्वविद्यालयमा पठाएर अघि त्यो नालन्दा बौद्ध विश्वविद्यालयमा भएको त्यो त्रिपिटक सम्पूर्ण बुद्धको वचन र भारतवर्षमा बुद्धको वचनलाई व्याख्या गर्दाखेरि तेन्जुर भन्छ। तेन्जुर अनि तिब्बतमा लगेर अनुवाद गर्ने काम भयो। त्यहाँको जिन्दा पनि तिब्बतको राजै हो, ठिसुङ देउचेनदेखि लिएर अनि अनुवादहरू भयो भयो भयो। अनि माथि त्यहाँदेखि भयो काघ्युर भन्ने बल्ल माथि तिब्बतमा गएपछि पो काघ्युर भयो। अनि यो 108 ठेली भयो, तेन्जुर भन्ने 225 ठेली भयो होइन। अनि त्यसपछि चाहिँ त्यो राख्यो राख्यो। अब यो दोमांग किन भयो त भन्दाखेरि त्यहाँबाट उहाँहरूको पनि कार्यकाल बित्दै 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 गुरु रिम्पोछे पनि त्यहाँबाट जानुभयो, त्यहाँबाट खेम्बु बोधिसत्व पनि जानुभयो, त्यहाँबाट कमलशिला पुग्यो, त्यहाँबाट तल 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 अरू धेरै नालन्दा बौद्ध विश्वविद्यालयको महापण्डितहरू पुग्यो। अनुवाद गर्ने क्रम चाहिँ 8औँ शताब्दीदेखि लिएर 12औँ शताब्दीको अन्त्यसम्म चाहिँ अनुवाद गर्ने कामहरू सरकारी लेभलबाटै भयो। अहिले जति पनि हाम्रो हिमालयन बुद्धिज्म फैलिएको छ त्यो हो 7औँ शताब्दी सोङजेन गेम्बोको पालो, 8औँ शताब्दी ठिसुङ देउचेनको पालो, 10औँ 9औँ र 10औँ शताब्दी ठिराल बचेनको पालोमा जे जति अनुवाद भयो त्यस पछिल्लो चरणमा चाहिँ नि अनि यो आतिशा श्री ज्ञानको पालो अथवा रिन्जिन साङ्पो पनि भन्छ त्यो माथि टिबेटको लोचावा अनुवादकको नाम चाहिँ भारतबाट जानुभएको चाहिँ पालो आतिशा।
उहाँ दुईजनाको पालोदेखि जति पनि यो 12औं शताब्दीको अन्त्यसम्म गर्नुभएको अनुवादलाई चाहिँ अनि एक ठाउँमा जम्मा गर्दाखेरि चाहिँ नि कान्जुर भयो। सामान्य रूपमा 108 ठेली भन्छ, कुनै ठाउँमा बढी पनि हुन्छ, त्यो छापा छापामा हिसाब हेरेर। अनि तेन्जुर भनेको चाहिँ 225 ठेली भयो। त्यो चाहिँ बुद्धको वचन होइन, बुद्धको वचनलाई भारतको पण्डितहरूले व्याख्या गरेको। अनि त्यो चाहिँ अब हाम्रो त माथि त पढ्नु पर्यो। अब अहिले पनि हामीले कन्जुर किन्नु सस्तो छ, पढ्नु महँगो छ। अब कसले पढ्ने, कसरी पढ्ने, कन्जुर पढ्नु पर्यो भने अब अहिले आइसकेपछि त हामीलाई समयको महत्त्व, टाइम छैन, खर्च बढी, अनि लामा पनि पाउँदैन, गुरुहरू पनि पाउँदैन। अब यहाँ जोगाना सोगाना केही हेऱ्यो, कन्जुर पढ्नु पर्ने भयो भन्यो भने अब के गर्ने त भनेर भन्दाखेरि कसरी गर्ने त भन्नाले अनि हाम्रो बुद्ध धर्मको टिबेटमा पुगेपछि चाहिँ बुद्धले पनि उहाँको अनुसार चाहिँ अनि बृहत रूपमा गर्ने प्रक्रिया एउटा सिर्जना भयो, मध्यम रूपमा गर्ने प्रक्रिया एउटा सुरु भयो, अनि संक्षिप्त रूपमा गर्ने प्रक्रिया सुरु भयो।
त्यत्रो धेरै छ।
अब बृहत रूपमा हामीले दोमांग यो बुद्धकै वचन पढ्ने हो भने 108 ठेली पढ्नु पर्यो, होइन? अब होइन यो त नसक्ने भयो, अब मध्यम रूपमा पढ्छु भन्यो भने 16 ठेली भन्छ नि हामीले, 16 ठेली पढ्नै पर्यो, घुम भन्छ नि हामीले, ह्युम 16 ठेली।
बुम।
अब त्यो 16 ठेली पनि अलिकति भएन, सक्दैन भने पनि फेरि 12 ठेलीमा झऱ्यो, बुम भन्छ त्यो, 1 लाख श्लोक भएकोले बुम। त्यसपछि होइन अब अलिकति यो पनि अलिकति नसक्ने रहेछ भयो भने 3 ठेलीमा झऱ्यो, निठी भन्छ। अब त्यति पनि सक्दैन भने अनि ग्यातोङबा भनेर एक ठेली 8000 श्लोकको एक ठेलीमा पुग्यो।
क्या त
अनि त्यो अघिको कन्जुरभित्रको धो माङ भनेको चाहिँ धो भनेको सूत्र, माङ भनेको धेरै, अथवा धारणी सङ्ग्रह भन्छ नि, त्यो सबै एक ठाउँमा सङ्ग्रह गरेको। त्यो कन्जुरभित्रको मेन सार सार निचोड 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 निकालेर बनाउँदाखेरि यति भएर एक ठेली भएर चाहिँ दोमांग यति पऱ्यो भने कन्जुर रिम्पोछे सबै पढेको पुण्य प्राप्त हुने भनेर यहीँ लेखेको छ। अनि गुरु रिम्पोछे तल अघि मैले पढ्ने भागमा आयो, गुरु रिम्पोछेले पनि उहाँ चाहिँ ल्होडुप ङायाबलिङमा प्रस्थान गर्ने पूर्व उहाँले तिब्बत लगायतको भविष्यको प्राणीहरूको हितमा सोचेर चाहिँ नि यो कन्जुर रिम्पोछेको यसको पनि संक्षिप्तमा लेखेर चाहिँ नि सकेन भने पनि यति भए पनि पढ्नु भनेर यहाँ 5 पाना मात्रै छ। त्यो 5 पाना चाहिँ उहाँले तेह्र भन्छ नीतिमा लुगाइराख्नु भएको रहेछ। नीतिमा लुगाइराख्नु भएको पछिल्लो चरणमा चाहिँ नि नीति निकाल्ने लामाहरूले निकालेपछि त्यो पनि आज यहीँ दोमाङमा राखेको छ। त्यो हामीले यो दोमांग पनि सकेन भने पनि त्यही 5 पाना पऱ्यो पनि भयो होला। त्यति पऱ्यो भने कन्जुर रिम्पोछे पुरा पढ्ने फल प्राप्त हुनेछ भने गुरु रिम्पोछे स्वयंले यहाँ भन्नुभएको अघि मैले पढ्ने मेरै भागमा आइपुगेछ त्यो त्यस्तो रहेछ। त्यस कारणले यो दोमांग चाहिँ पेचा छेम्बो भन्छ नि होइन, अत्यन्तै महत्त्वपूर्ण कन्जुर रिम्पोछेको मुटु जस्तो। अथवा अब एउटा चाहिँ ग्यातोङबा पनि जान्छ, पोहोर हामीले विमोचन गरेर यहाँ तल गरेको थियो नि त्यो ग्यातोङबा। अनि भयो भने एउटा ग्यातोङबा एउटा दोमांग चाहिँ हाम्रो राख्नै पर्छ। अनि यति चाहिँ सक्यो भने पढ्ने, पढ्नै सकेन भने यहाँ पूजा गरेर भए पनि राख्ने भन्छ। अब यो चाहिँ अलिकति फेरि मान्छेले चाहिँ राखेर पनि छोएर पनि निको हुन्छ र त्यो पनि फल पाउँछ होला भन्ने पनि हुन्छ नि। त्यस कारणले अघि नै हामीले यो सिरियलदेखि माथि माथि सिक्दै गयो भने, भन्दै गयो भने थाहा हुन्छ भने जस्तै त्यो एक कक्षाको मान्छेलाईदेखि लिएर कलेज लेभलको मान्छेलाई त छोएर पनि कहीँ मान्छे निको हुन्छ भन्ने उसले त्यो सिकेको हुन्छ।
हो।
अनि कलेज लेभलमा पुगेपछि त छोएर अलिकति निको हुँदो रहेछ है भन्ने उदाहरण त्यो सिकेको हुन्छ। अनि माथि पिएचडी लेभलमा त उसले आफूले भोगेको हुन्छ नि, भोगेको हुँदा त ओ हुँदो रहेछ भनेर हाम्रो 5 प्रकारको हुन्छ, थे टोल, थोङ टोल, रेक टोल अनि ताक टोल भनेर हो। त्यसरी नै रेक भनेको यसरी छुने, छुँदाखेरि पनि निको हुन्छ भन्ने एउटा वज्रयानको परम्परा छ। एउटा यस्तो हामीले सुँगा लाउँछ नि, यो ताक भनेको यहाँ लाउने पनि हामीले सुँगा लगाएर पनि हाम्रो मुक्त, केबाट हामीलाई रोग छ भने रोगबाट मुक्त, दुःख छ भने दुःखबाट मुक्त भनेको हो, रोग छ भने रोग पनि मुक्त। अनि थे टोल अघि पढ्दाखेरि त्यो भित्रको अक्षर लामाले पढ्दाखेरि तपाईँहरू त्यहाँ बस्नु भएर बुझेन भने पनि सुन्यो भने पनि त्यसको फल प्राप्त हुन्छ भनेको थे टोल। ठोल भनेको मुक्त हुने भनेको, थे भनेको सुन्ने भनेको। यस्तो प्रकारले चाहिँ नि हाम्रो वज्रयान परम्परामा चाहिँ यस्तो छ।